श्रेष्ठ सिनियर कन्सल्टेन्ट।
Welcome, नमस्कार।
अनि सिस्टर हुनुहुन्छ, एचओडी नर्सिङ।
खै हामी सेतो लाग्यो।
खिचिसकेको छु।
माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री प्रदीप पौडेलज्यू अत्यन्त यहाँ उपस्थित अस्पताल सञ्चालनमा हार्दिक अनुरोध। कार्यक्रम हलबीमा हुने भयो।
यो महिना पनि
जर्मनी बेस्ड नयाँ आएको मसिन हो। यसलाई चाहिँ ब्रेस्ट मेमोग्राम चाहिँ स्तनको लागि मात्र हुन्छ। यो चाहिँ स्क्रिनिङकोमा 40 वर्षभन्दा बढी।
आएको हुनाले डिजिटल हामी चाहिँ
माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री प्रदीप पौडेलज्यूको बाहुबाट आज यो अस्पतालमा नयाँ मोलिकुलर ल्याबको उद्घाटन गरी नयाँ सेवा नै थपेको छ। उद्घाटन गरिदिन म हार्दिक
भित्र जाउँ, धेरैजना नजाउँ है।
छौँ। जस्तो लास्ट टाइम कोभिड भयो, कोभिडमा पनि हामीले इमिडिएटली ल्याब सेटअप गरेर हामीले इमिडिएटली रिपोर्ट जस्ट विदिन 2-3 डेजमा ल्याब हामीले त्यो गरेर मतलब सेटअप गरेर हामीले रिपोर्टिङ सुरु गरेको। अब फर फ्युचरमा पनि त्यस्तै के फेरि ब्रेकडाउन भयो भने त हाम्रो रेडी त हुनु पऱ्यो भनेर हामीले चाहिँ plan for this molecular lab। अहिले चाहिँ हामीले चाहिँ युजली यो यहाँ प्रोजेक्ट वर्क छ, ल्याब त हाम्रो रेडी छ, हामी रन प्रोजेक्ट वर्क छ। एसपिबी जुन चाइना र हाम्रो नेपालको सपोर्ट, गभर्मेन्टको सपोर्टमा चाहिँ हामीले चाहिँ टेस्ट हामीले रन गरिरहेको छौँ। एचपिभी अहिलेसम्म हामीले 1000 स्याम्पल होइन, 1000 स्याम्पल पेसेन्टको 2000, 200, 2000 होइन, टोटल 2000 हामीले चाहिँ रन गरेर भ्याइसक्यौँ। जसमध्ये 190 HPV positive, human papilloma virus positive.
PPE र हामीले यो
यसो अगाडि
ल्युकेमिया भन्छ मेडिकल टर्म्समा, त्यसको सबटाइप्सहरू छुट्याउने सर। त्यसमा एएलएल पर्छ, एएमएलहरू पर्छ। एएलएलको पनि डिफ्रेन्ट सबटाइप्सहरू हुन्छ, एएमएलको पनि डिफ्रेन्ट सबटाइप्सहरू हुन्छ। त्यस ब्लड क्यान्सर बाहेक सर हामीले अरू कुराको लागि पनि यो उपयोग गर्न सकिन्छ, जस्तै पिएनएच भन्छौँ हामी, प्यारोक्सिमल नोक्टर्नल हेमोग्लोबिनहरू भयो, अनि CD34 काउन्ट्सहरूको लागि पनि युज गर्न सकिन्छ सर। अनि जस्तै एचआइभी पेसेन्टहरूमा पनि टी सेलको सबटाइप्सहरू CD4 CD8 काउन्टहरू गर्न पनि सकिन्छ सर। अनि हाम्रोमा अप्टिक्स र इलेक्ट्रोनिक्स हुन्छ। फ्लुइडिक्समा के हुन्छ भने हामी स्याम्पल रन गर्छौँ, त्यो कोडबाट हामी त्यहाँबाट रन गर्छौँ सर। अनि त्यसमा इलेक्ट्रोनिक्स भनेको लेजरको माध्यमबाट त्यसमा गएको सेलहरू चाहिँ लेजरले त्यसमा लाइट फाल्छ, अनि त्यो लेजरबाट फालेको लाइटलाई त्यो सेलहरूले कसरी इन्टरप्रेट गर्छ, त्यो लेजरमा ढोकेर त्यो लाइट कस्तो बन्छ, त्यसको आधारमा हाम्रो त्यहाँ प्लट बन्छ सर। त्यहाँ इच डट इक्वल टु एउटा सेल हुन्छ। अनि त्यसलाई हामी फ्लोरोक्रोम भन्छौँ। हाम्रो एउटा त्यो चाहिँ हामीले प्रोसेसिङमा एन्टिबडी हालेर हाल्छौँ। त्यो फ्लोरोक्रोम अनुसार आयो भने यो हुने भन्ने हुँदैन सर। धेरै कुराहरू हुन्छ नि एनालाइज गरेर हामी फाइनल रिपोर्ट दिन्छौँ। त्यसको लागि लगभग
ब्लड क्यान्सरको टाइपमा पनि सब टाइपहरू
सबटाइप्सहरू चाहिँ हामीले छुट्याउनु, त्यो अनुसार सर।
सेन्ट्रल ल्याब, त्यसपछि
त्यसपछि हाम्रो अहिले हाम्रो लेटेस्ट
सेन्ट्रल ल्याबमा दुईवटा हजुरको चाहिँ रिएजेन्ट बाँकी छ, एबिएल र पिसिआर। त्यो एकदम एक्सपेन्सिभ भएर सेन्ट्रल ल्याबले पनि गर्न सकेको छैन। विभागबाट केही सहजीकरण गरिदियो भने उहाँहरूले पनि त्यो गर्नुहुन्छ, हामी पनि त्यसमा तयार छौँ।
मतलब यहाँको यही क्षमताले भ्याउँछ यहाँको चाहिँ?
यही क्षमताले भ्याउँछ। हामी
मेन्टेन पनि गरेको छौँ।
एन्टिबडीहरू एकदम एक्सपेन्सिभ।
टेस्ट थोरै हुने तर
गर्दाखेरि हामीसँग 2045 बीपी कोइरालाको सपना र स्थापित यस अस्पताल आज 450 र थप यो आर्थिक वर्षमा 50 बेड थप गरेर 500 बेडमा सञ्चालन हुन गइरहेको छ। केही कठिनाइहरू छन्, बाध्यता छन्। हामीले विस्तारित सेवाहरू सुरु गरिसकेका छौँ।
बाट लिनुपर्छ। राज्यले यी संस्थाहरूमाथि लगानी गरेको छ। राज्यले जुन स्वास्थ्य सुविधा प्रदान गर्ने व्यवस्था गरेको छ, त्यो सुविधा यिनै संस्थाहरूको माध्यमबाट प्रदान गर्ने हो। संवैधानिक स्वास्थ्य सुविधाको जे व्यवस्था छ त्यो व्यवस्था चाहिँ यिनै स्वास्थ्य मन्त्रालय मातहतका संस्थाहरूको माध्यमबाट प्रदान गर्ने हो। उपकरण पनि पुगेको छैन, जनशक्ति त झनै पुगेको छैन, पूर्वाधार पनि पूर्ण छैन, तर थपिने सम्भावना पनि कम छ। अब यो अपूर्ण संरचना, उपकरण र जनशक्तिका बीचबाट हामीले व्यवस्थित र प्रभावकारी स्वास्थ्य सेवा उपलब्ध गराउन जरुरी छ। त्यसैले यहाँहरूले जति समय दिनुभएको छ त्योभन्दा बढी दिनुपर्ने आवश्यक छ। अब म के अनुरोध गर्न चाहन्छु भने मलाई देशले, संस्थाले के दियो भन्दा पनि म के दिन सक्छु भनेर यहाँहरू लाग्न जरुरी छ जस्तो मलाई लाग्छ। तपाईँसँग जे क्षमता छ त्यो मसँग छैन। र विद्वताको हिसाबले, क्षमताको हिसाबले तपाईँहरू मभन्दा धेरै माथि हुनुहुन्छ।
मलाई एसएमएस गरिदिनु, मलाई एसएमएस गरिदिनु,
तपाईँहरूले जे जान्नुभएको छ त्यो हामी अरू सामान्य मान्छेले जानेका छैनौँ।
मलाई एसएमएस, मलाई एसएमएस गरिदिनु, एसएमएस गरिदिनु, मलाई एसएमएस गरिदिनु।
त्यसैले नजानेका मान्छेहरूबाट यो सेवा लिन सक्ने स्थिति हुँदैन, जानेकाबाटै लिनुपर्ने हुन्छ। जानेका तपाईँहरू असाध्यै थोरै हुनुहुन्छ। त्यसैले देशले तपाईँहरूसँग बढी समयको अपेक्षा गरेको छ, बढी सहयोगको अपेक्षा गरेको छ। त्यस निम्ति म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, स्वास्थ्य मन्त्रालयमा ओएनएम भनेको धेरै भइसक्यो, 32,000 ओएनएम गर्नुपर्छ भन्ने कुरा हामीले धेरै अगाडिदेखि गर्दै आएका छौँ। अझ 32,000 सम्भवै छैन, 3200 गर्न सक्यौँ भने पनि धेरै ठुलो उपलब्धि हुन्छ। त्यसका निम्ति हामीले प्रयत्न गरिरहेका छौँ। उपकरणको पूर्वाधारको सन्दर्भमा पनि पहिला त हामी बजेट पछाडि आयौँ, बजेटकै बेलामा पनि हामीले धेरै ठुलो फड्को मार्ने गरी धेरै कुरा ल्याउन गाह्रो छ। यो बीपी कोइराला क्यान्सर अस्पताल नेपालको क्यान्सर उपचार सुविधा दिने सबभन्दा ठुलो, सबभन्दा व्यवस्थित, सबभन्दा राम्रो अस्पताल हो। यहाँ नहुने क्यान्सरको उपचार कहीँ पनि नेपालमा हुन सक्दैन। त्यसैले यसका प्रति धेरै ठुलो भरोसा, विश्वास जोडिएको छ। अब यसलाई पूर्ण क्षमतामा कसरी विकसित गर्ने क्रमिक रूपमा कामहरू अगाडि बढेको छ। आज मेमोग्राम सुरु भएको छ, त्यस्तै के अरे मोलिकुलर ल्याब सुरु भएको छ। अब अझै पनि लिनियाक मेसिनको आवश्यकता छ, अर्को हाम्रो बोनको पेट स्क्यानको आवश्यकता छ। यो सबै कुराहरू हामी क्रमिक रूपमा गर्दै जाने कोसिसमा छौँ। यो चिनिया सरकारले पनि यसलाई विशेष महत्त्व दिएर सहयोग गर्ने कुरा गरिरहेकै छ। अस्ति महामहिम राजदूतज्यूसँग भेट्दा पनि उहाँहरूले यसलाई र सिभिल हस्पिटललाई प्राथमिकतामा राखेर काम गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। त्यसैले यी अरू केही विषयहरू हामीलाई जुन आवश्यक छ त्यसलाई तत्काल उपलब्ध गराउनका निम्ति हामीले निरन्तर कोसिस गरिरहेका छौँ। आशा गरौँ हामीले प्रस्ताव गरेका ठाउँहरूबाट यी विषयहरू सहयोगका रूपमा उपलब्ध हुन सक्छन्। त्यसो हुन सकेन भने पनि आन्तरिक स्रोत जुटाएर यी तत्काल यी दुई उपकरणहरू प्राप्त गर्ने स्थिति हामीले बनाउँछौँ। र खास गरी समग्र छोटकरीमा यहाँहरूलाई अनुरोध गर्नुपर्ने विषय के छ भने सेवा प्रभावकारी कसरी बनाउन सकिन्छ। एउटा त हामीले यो फिल्म, यो चाहिँ एक्सरे पछि, यो रेडिएसन पछि जुन फिल्म हुन्छ त्यसलाई हटाउने निर्णय गरेका छौँ। अब यसलाई डिजिटलाइज गर्ने, कसैले त्यो रिपोर्ट खोज्छ भने डिजिटल माध्यमबाट दिने, डाक्टर साहबहरूले पनि डिजिटल्ली त्यसलाई हेर्ने व्यवस्था गर्ने, त्यसले हाम्रो खर्च पनि बढायो र त्यसले वातावरणमा पनि असर गर्यो। त्यसैले कतिपय प्राइभेट हस्पिटलहरूमा पनि यो सुरु भएको छ। हामीले यो त यो लिडिङ अर्गनाइजेसन हो, यहाँ सुरु भएपछि अन्यत्र सुरु हुन्छ। यो त नेपालको क्यान्सर क्षेत्रको नेतृत्व गर्ने संस्था हो। त्यसैले त्यो काम तत्काल अध्यक्षज्यू, निर्देशकज्यू, वरिष्ठ चिकित्सक मित्रहरू सबै यहाँ हुनुहुन्छ, तत्काल गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसपछि हामीले भनेका छौँ यहाँहरूले यो अस्पतालले जति सेवा दिन्छ त्यो सबै सेवामा कति शुल्क लिइन्छ त्यो पनि सार्वजनिक गरिदिनुहोस्। कुन सेवाको शुल्क कति हो त्यो सार्वजनिक रूपमा यहाँहरूले वेबसाइटमा नै राखिदिनुहोस्, सार्वजनिक बोर्ड टाँसेर यसमा यति शुल्क आउँछ, यति आउँछ, यो सबै कुरा लेखिदिनुहोस्, होइन? त्यो भइसकेको छ भने झन् राम्रो, होइन? दोस्रो कुरा अस्पतालको औषधि जुन पसल के भन्छ त्यसलाई, फार्मेसीमा सबै औषधि उपलब्ध हुनुपर्छ, कुनै पनि छैन भन्न पाइँदैन। त्यो अब गैर कानुनी ठहर हुन्छ हैन। सबै औषधि हुनुपर्छ। औषधि बिक्री गर्दा अस्पताललाई नाफा हुन्छ, सेवाग्राहीलाई सजिलो हुन्छ। अनि सेवाग्राही सरकारी अस्पतालले सुविधा उपलब्ध गराएको फार्मेसीमा उपलब्ध हुने औषधि बाहिरभन्दा सस्तो हुन्छ। सरकारले अस्पतालहरूले वास्तवमा धेरै काम गरेको छ। अब थोरै काहीँ ल्याप्सेस हुन्छ अनि त्यही कुरा बाहिर उठाइन्छ। त्यसरी त्यो उठाउन नदिने स्थिति बनाइदिनुहोस् हैन। अब थुप्रै औषधि पाइन्छ, केही पाइँदैन, अनि पाइएन भनेर भन्ने कुरा बाहिर जान्छ। केही नपाउने स्थिति नहोस्, सबै पाइयोस्। केही नपाउने स्थितिलाई चाहिँ त्यो गैर कानुनी बनाउने गरी हामीले काम गर्दैछौँ। अर्को कुरा, हाम्रै फार्मेसीमा पाइने औषधिहरूको मूल्य पनि टाँस गरिदिनुहोस्। सचेत उपभोक्ताले मूल्य हेरेर किन्छ, कहीँ कतै तलमाथि हुने स्थिति हुँदैन। खास त सरकारी अस्पतालहरूमा यसरी तलमाथि हुने स्थिति त बनेको छैन, तर सबैमा एकरूपता ल्याउनका निम्ति बाहिरकालाई मात्रै टाँसा भनेर भन्दा सरकारीमा किन नगरेको भन्छन्। त्यसैले सरकारीमा पनि हामीले त्यहाँ उपलब्ध भएका सबै औषधिको शुल्क सार्वजनिक रूपमा टाँस गरिदिने व्यवस्था गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हामीहरूले यहाँ लागू नै भइसकेका छ, 2 सिफ्ट भनेका छौँ होइन। अब त्यसमा हाम्रो डाक्टर चाहिँ हाम्रो नेपाल मेडिकल एसोसिएसनको अध्यक्षज्यूलाई त्यो कामको हामीले जिम्मा लगाएका छौँ। खास तेस्रो सिफ्ट सञ्चालन गर्न केही इन्सेन्टिभ दिएर सम्भव हुन्छ भने त्यसको निम्ति हामीले कोसिस गरिरहेका छौँ। यसमा चाहिँ मैले अघि नै जे भनेको थिएँ, हामीसँग थोरै जनशक्तिलाई धेरै समय कसरी उपभोग गर्न सकिन्छ हैन। हामीसँग उपलब्ध जस्तै एमआरआई 9 बजेदेखि 3 बजेसम्म चल्छ भने बेलुका 8 बजेसम्म कसरी चलाउन सकिन्छ। अपरेसन दिउँसो मात्रै हुन्छ भने बेलुका 8 बजे बीपी कोइराला क्यान्सर हस्पिटलमा अपरेसन हुन्छ भन्ने मेसेज कसरी दिन सकिन्छ। अपरेसनमा खास त अब बाहिर एकदम धेरै 10 महिनासम्म लाइन हुन्छ भनेर भनियो। मैले एउटा इन्टरभ्यूमा 3 महिनाभन्दा बढी कुर्न पर्यो भने सिधै मलाई फोन गर्नु होला भनेर मैले नम्बर पनि दिएको थिएँ। त्यो खासमा अब फेरि पछि आर्टिकलहरू पनि लेखियो, मन्त्रीको फोनमा चलेको देश भनेर। त्यो खास चाहिँ परीक्षण गर्न साँच्चै के रहेछ त अवस्था। मैले फोन नम्बर सार्वजनिक गरेपछि मलाई आएको फोन आजसम्म जम्मा 3टा मात्रै छ। मेरो 4 महिनापछिको समय दियो, मलाई 5 महिनापछिको समय दियो भनेर जम्मा 3 जनाले भन्नुभएको छ। त्यो 3 जनाको पनि हामीले 3 महिनाभित्र व्यवस्थापन गरिसक्यौँ। त्यसैले जसरी हल्ला गरिएको छ त्यस्तो स्थिति होइन, तर हल्लै गर्न नदिने गरी व्यवस्थित ढङ्गले चाहिँ हामीले सञ्चालन गऱ्यौँ। धेरै ध्यान दियौँ होइन। यो चाहिँ सानो काम हो, तर मान्छेलाई सबभन्दा बढी इम्प्याक्ट पार्ने, प्रभाव पार्ने काम चाहिँ यो हो। कसैलाई पनि लामो समय पर्खाउने नबनाऊ। कुनै पनि सर्भिस जस्तै अब यो यहाँको त त्यस्तो धेरै गुनासो छैन, तर कतिपय अस्पतालमा एमआरआई बिग्रिएको छ। एमआरआई बिग्रिएको छ भन्न पाइँदैन। एमआरआई बिग्रिएपछि त के को उपचार गर्ने त? सिटी बिग्रिएको छ, सिटी बिग्रिएको छ भने नबनिन्जेलसम्मका लागि विकल्प अस्पतालले के दिएको त्यो भन्नु पर्यो। एमआरआई सिटी नभएको अस्पतालले पूर्ण सेवा दिन सक्दैन। त्यसो हुनाले बिग्रियो भने वैकल्पिक व्यवस्था तत्काल गर्नु पर्यो। प्राइभेटमै गएर पनि एउटा चाहिँ हामीले नै लिने मूल्यमा एग्रिमेन्ट गरेर यो बिग्रिने नबनिन्जेलसम्मका लागि हामीले नै लिने मूल्यमा त्यहाँ सम्झौता गरेका छौँ, त्यहाँ गर्नु होला। अलपत्र छोडिदिन पाइँदैन। इमर्जेन्सीको बिरामीलाई यहाँ सिट छैन, बेड छैन, जहाँ गए नि जानुहोस् भन्न पाइँदैन। कि यहीँ उपचार गर्नु पर्यो, नभए कहाँ पठाउने हो त्यो पनि निश्चित हुनु पर्यो। त्यसैले अब क्यापासिटीले नै पुगेन भने एउटा विषय हो, तर क्यापासिटीले पुगिन्जेल, क्षमताले पुगिन्जेल हामीले कुनै पनि विद्यार्थी के अरे बिरामी नफर्काउँ। म बुझ्दछु कि यहाँहरूले जति काम गर्नुभएको छ त्यसको इन्सेन्टिभ तपाईँहरूले त्यति पाउनु भएको छैन, तर अब देश सम्झेर, तपाईँको जिम्मेवारी सम्झेर त्यसलाई तपाईँहरूले अब त्यसको पनि क्रमिक रूपमा हामी काम गर्दै जान्छौँ। एउटा पहिला के गरौँ भने यो अस्पताल पनि जनताका लागि हो, मन्त्री पनि जनताका लागि हो, निर्देशक अध्यक्ष सबै जनताका लागि हो। पहिला जनताका लागि काम गरौँ, त्यसपछि आफ्नो विषयको खोजी गरौँ। हामीले 2 महिना 3 महिनाभित्र एकदमै राम्रो चाहिँ सुधार भएको महसुस हुने मेसेज दिउँ, त्यसपछि अनि हामी आफ्ना कुरा पनि गरौँ।
गर्छौँ। यहाँहरूलाई थप इन्सेन्टिभ प्रदान गर्न कसरी तपाईँले काम उपलब्ध गराउने कार्यक्रम घोषणा गरिसकेका छौँ। त्यसको सम्पूर्ण तयारी भइसकेको छ। त्यसमा यहाँहरूले प्रभावकारी ढङ्गबाट यो क्षेत्रमा सहयोग पुर्याइदिनु हुन अनुरोध गर्न चाहन्छु। अर्को कुरा चाहिँ हामीले फागुनको महिनालाई स्क्रिनिङको महिना बनाउने भनेर भनेका छौँ। त्यसमा चाहिँ पाठेघरको र स्तन स्क्रिनिङ कार्यक्रम हामीले त्यो सार्वजनिक गर्दैछौँ।